हाई एभ्रिवान, धेरैजनाको भनाइ हुन्छ कि आँसु नदेखाउनु, आँसु लुकाउनु, दुःख नदेखाउनु भनिन्छ, हाँसो खुसी मात्रै देखाउनु भनिन्छ नि, धेरैको यही मान्यता हुन्छ होइन। दुःख भए पनि दुःख चाहिँ नदेखाउने, लुकाउने अनि खुसी भए जस्तो देखाउने भनिन्छ नि। तर त्यो मात्रै होइन कि, किन थाहा छ तपाईँलाई? दुःख चाहिँ बाँड्यो भने चाहिँ, आफूले सेयर गर्यो बाँड्यो भने चाहिँ दुःख कम पक्कै हुन्छ क्या। दुःख बाँड्यो भने चाहिँ फैलिन्छ होइन, फैलिसकेपछि कम हुन्छ। तर सुख चाहिँ, सुख मतलब खुसी, सुख देखायो भने चाहिँ मान्छेको आँखा लाग्छ कि। अनि हाम्रो दुःख देखाउँदाखेरि सबै हाम्रो दुश्मन, हाम्रो कुभलो चिताउने मात्रै हुँदैन नि त। हाम्रो दुःखमा उनीहरू रमायो भने उनीहरूलाई पाप लाग्छ, उनीहरू आफू खुच्चिङ पऱ्यो भने पनि उनीहरूलाई त्यो छिट्टै फर्केर आउँछ। तर हामी जस्तो पोजिटिभ थट भएको, पोजिटिभ दिमाग होइन, एकदमै सकारात्मक मन, मुटु, मस्तिष्क भएकोहरू पनि त हुनुहुन्छ नि, हुनुहुन्न र? सबै मान्छे खराबै मात्रै त हुँदैन, सबै हाम्रो कुभलो चिताउने मात्रै पनि त हुँदैन नि होइन। सो दुःख बाँड्यो भने चाहिँ हाम्रो दुःख घट्छ। हामीले जति दुःख बाँड्छौँ, जति सेयर गर्छौँ, त्यति हाम्रो दुःख घट्छ। र हाम्रो सुख, हाम्रो खुसी, हाँसो होइन चाहिँ हामीले बाँड्यो भने त्यसमा चाहिँ आँखा लाग्छ कि, बुझ्नु भएन? हाम्रो खुसी बाँड्यो भने चाहिँ कता कता हाम्रो आफन्तको पनि, नजिकका साथीहरूको पनि, छरछिमेकीको पनि आँखा लाग्छ कि। सबैको नजर राम्रो हुन्छ भन्ने हुँदैन नि त। अनि हामी हाँसी खुसी भएको, अनि हाम्रो धन सम्पत्ति हामीले यति छ उति छ होइन, यहाँ त्यस्तो गयो भने त त्यो छिट्टै आँखा लाग्छ क्या त्यसमा चाहिँ। त्यही भएर आफ्नो प्रगति चाहिँ एकदम खुलेर देखाउने ओर्ने, अनि आफ्नो प्लानिङहरू मान्छेलाई भन्न हुँदैन कि। जस्तो मैले यो दुईवटा बिजनेस, पहिला मैले यो गुन्द्रुक सिन्की जुन छ नि, मस्यौदा अचार, यसको चाहिँ कुनै प्लानिङ बिना नै मैले सुरु गरेको। एउटा गुन्द्रुक मस्यौदा सुरु गरेँ, त्यस पछाडि अचार, अनि त्यस पछाडि होइन घिउ, अरू सबै गर्न थालेँ होइन। त्यो पनि मैले बिना प्लानिङ गरेँ, अनि पछि रुचाइदिनु भयो। मैले त्यसैबाट चाहिँ होइन मैले गाडी किन्ने हिम्मत गरेँ। अनि त्यस पछाडि चाहिँ अर्को कुरा के भने, यो मैले अहिलेको यो बिजनेस पनि मैले बिना प्लानिङ नै गरेको, कसैलाई सेयरिङ नै गरिनँ, प्लानिङ नै गरिनँ। म बुटवलतिर गएको थिएँ, उतातिर इन्डिया गएँ, अलिअलि सामान लिएर आएको थिएँ। Why not भनेर मैले एउटा स्टोर चाहिँ सुरु गरेँ आउटलेटमा होइन। सबैजनाले आउने कहाँ आउने भेट्न पनि हुन्छ, एउटा अफिस पनि हुन्छ, मिटिङ पोइन्ट पनि हुन्छ, आउने मान्छेलाई पनि सहज हुन्छ भन्ने तरिकाले मैले बिना प्लानिङ गरेँ होइन। सो आफ्नो प्लानिङहरू अनि आफ्ना चाहिँ यति उति भनेर सुनाउने ओर्ने सम्पत्ति त्यस्तोहरू भयो भने चाहिँ, अनि माया प्रेम होइन पनि भयो, एकदम मिलेको राम्रो देखायो भने पनि आँखा लाग्छ कि। जस्तो तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने पनि, अनि तपाईँ एकदमै मिलेको देखाउनु भयो भने, अनि तपाईँले एकदमै ज्वेलरीहरू यहाँ त्यहाँ हाइफाई गाडी यहाँ त्यहाँ देखाउनु भयो भने त्यो मान्छेको आँखा लाग्छ र काहीँ न काहीँ केही चाहिँ इन्सिडेन्ट एक्सिडेन्ट कतै हुनसक्छ। तर तपाईँले जति दुःख चाहिँ बाँड्नुहुन्छ नि, तपाईँले दुःख अहिले झन् यो सोसियल साइट सोसियल मिडियाको जमानामा तपाईँले दुःख जति बाँड्नुहुन्छ कम चाहिँ पक्कै हुन्छ कि। जस्तो मलाई नै हेर्नुहोस् न, मैले हरेक कुराहरू दुःखहरू म चाहिँ भित्र राख्दिनँ, एकदम प्रस्फुटन गरिहाल्छु, रुन्छु होइन, मलाई यस्तो यस्तो भयो भन्छु। त्यो तपाईँहरू कतिजनाले सुन्नुहुन्छ होइन, एनालाइसिस गर्नुहुन्छ, बिचरा उसलाई पीडा परेरै हो भन्नुहुन्छ, र कतिजनाले बोल्नुहुन्छ। तपाईँले बोलिदिएर नि मलाई कति सपोर्ट भएको छ, कति इन्करेज मिलेको छ, हौसला मिलेको छ, ओहो मलाई माया गर्ने हुनुहुँदो रहेछ, मलाई मन पराउने हुनुहुँदो रहेछ भन्ने लाग्छ। जस्तो मेरो त्यो एक डेढ वर्ष अगाडिको एउटा केसमा चाहिँ कोही नबोले पनि रानी होइन, अरूले सामान्य बोल्नुभएको थियो, तर अस्ट्रेलियाबाट रानी दिदीले मेरो सपोर्टमा बोलिदिँदाखेरि कतिजना पोजिटिभ हुनुभयो होइन, मेरो साइडमा कतिजना उभिनुभयो, कति पोजिटिभ हुनुभयो होइन। त्यो क्लिप लगेर त्यो हेर्ने बित्तिकै मैले ओहो यत्रो अस्ट्रेलियामा यस्तो सिनियर मान्छे होइन, उहाँले पनि यस्तो थेरापिस्ट, उहाँले मेरो बारेमा बोलिदिनु भयो। त्यस्तो अब मेरो नजरमा त उहाँ सबै एकदमै सिनियर पनि, हरेक हिसाबले सिनियर होइन, एजदेखि लिएर हरेक हिसाबले सिनियर, एकदमै वेल एजुकेटेड मान्छे। अनि उहाँले मेरो बारेमा बोल्दाखेरि ओहो उहाँले मेरो बारेमा बोलिदिनु भयो भनेर मलाई एकदमै कत्रो ठुलो त्यो इन्करेज भयो, एकदमै धेरै हौसला मिल्यो। अनि मलाई अरूहरूले सेयर गर्नुभयो, अनि मैले फेसबुकमा पनि हालेँ। कति त्यो भिडियो पछाडि एकदमै धेरै मान्छेहरू सपोर्टिभ हुनुभयो कि, एकदम पोजिटिभ हुनुभयो होइन।
अनि बोल्नुपर्छ के मान्छेलाई कसैलाई दुःख पीडा परेको छ, हामीलाई हो बिचरा उसलाई यस्तै परेको छ भन्ने लाग्यो भने चाहिँ हामीले उहाँहरूको बारेमा बोल्नुपर्छ। पोजिटिभ नेगेटिभ दुवै साइडबाट चाहिँ बोल्नुपर्छ। किनभने त मान्छे भएको अर्थ नै के रहेर होइन भन्नु त, आफ्नो घरमा भात पकायो खायो, आफ्नो व्यापार बिजनेस गर्यो, आफ्नो उ गर्यो, त्यो त सबैले गरेकै छ नि होइन। पशुहरू जन्तुहरूले नै आफ्नो काम गरेको हुन्छ होइन, गर्छ नि त उनीहरूले। कुकुरको काम भुक्ने हो, घरको रखवाली गर्ने हो, इमान्दार हुने, वफादार हुने हो, मालिकको वफादार हुने हो, उसले गरेको छ होइन। अनि गाई बस्तुले पनि खेत जोत दिने जोत दिएकै हुन्छ, दुध दिने दुध दिएकै हुन्छ, सबैले आफ्नो त्यो त गरेकै हुन्छ। तर हामी चाहिँ पृथ्वीको सर्वश्रेष्ठ प्राणी मान्छे भएर पनि एकअर्काको दुःखमा दुःखी भएन भने होइन, मान्छे कसैको सुखमा खुसीमा के अरे हाँसोमा हाँस्न सकेनौँ भने, कसैको दुःख आँसुमा रुन सकेन भने त मान्छे भनेको मान्छे हुनुको त अर्थै रहेन नि। त्यो मान्छे त मान्छे नै होइन हो किन भन्नुहोस् त। त्यो भएकोबाट बोल्नुपर्छ। कसैको दुःख बाँड्दा दुःख बाँड्यो भने बाँडिन्छ, दुःख बाँड्यो भने बाँडिन्छ, आफूलाई कम चाहिँ पक्कै हुन्छ के। हामीले दुःख बाँड्यौँ भने बाँडिन्छ र दुःख कम पक्कै हुन्छ, रिलिफ पक्कै हुन्छ। र चाहिँ खुसी भन्दा पनि दुःख चाहिँ बाँडेकै राम्रो हुन्छ जस्तो लाग्छ। अब सुख खुसीहरूमा चाहिँ मान्छेको आँखा लाग्छ, लाग्छ पनि होइन। अनि आफ्ना प्लानिङहरू चाहिँ आफूले गर्नुभन्दा अगाडि चाहिँ हाम्रो प्लानिङहरू, कुनै योजनाहरू चाहिँ प्रि प्लानहरू चाहिँ हामीले कसैलाई सेयर गऱ्यौँ, सोसियल मिडियामा सेयर गर्नु अथवा कसैलाई सेयर गऱ्यौँ भने त्यो आँखा लाग्छ र हामी त्यसमा सक्सेस हुँदैनौँ कि। सो केही काम गर्नुभन्दा नि आफ्नो मनमा नै राख्नु, मनमै गर्नु ओर्नु, धेरै हल्ला खल्ला पनि नगरिकन गऱ्यो भने त्यो चाहिँ सक्सेस हुन्छ, त्यसमा कामयाब होइन्छ, सफलता मिल्छ होइन। त्यो गर्न हामी चाहिँ सफल हुन्छौँ। तर यो गर्छु त्यो गर्छु भनेर प्लानिङ गर्दा गर्दा गऱ्यो त्यो चाहिँ हुँदैन कि। त्यही भन्छु म चाहिँ, मलाई फिल भएको कुरा चाहिँ सुख भन्दा पनि दुःख बाँड्यो भने दुःख आँसु चाहिँ कम चाहिँ पक्कै हुन्छ। यो मेरो भोगाइ हो, तपाईँहरूले बुझिहाल्नुभयो। अस्ति भर्खर पनि मैले त्यो अदालतको केसमा मैले सेयर गरेँ। मैले त्यो सेयर गर्छु भनेको होइन, म पर्सनली व्यक्तिलाई सुनाउँदै जान्न काहीँ पनि। कहाँ भन्ने भन्दाखेरि आएर मैले अब मुटु फुटुन्जेल अदालतमा पनि रोएको थिएँ, त्यहाँ पनि यहाँ पनि रोएँ। अनि तपाईँहरूले कतिले थुप्रैले हेर्नुभयो होइन। अनि एकदमै नेगेटिभ अनि कमेन्टहरू मेरो साइडबाट त मलाई त पोजिटिभ, तर होइन अनि उताको साइडमा चाहिँ त्यो भनेको भएर मलाई चाहिँ अब त्यो कमेन्ट मैले हाइड गर्नु पऱ्यो, कमेन्ट बक्स चाहिँ कमेन्ट फिल गर्नु पऱ्यो होइन। अनि त्यस पछाडि त्यो रोइसकेपछि पनि मलाई एकदमै आत्मबल एकदम बढ्यो, मनोबल बढ्यो होइन, एकदमै अझै कन्फिडेन्ट आयो। मेरो सपोर्टमा, मेरो साइडमा मलाई बुझ्ने, मलाई माया गर्ने यति धेरै साथी शुभचिन्तक पब्लिकहरू हुनुहुन्छ भन्ने मलाई लाग्यो। र चाहिँ अनि म झनै मोटिभेट भएँ। सो दुःख पनि बाँड्नुपर्छ अनि दुःख बाँड्दा कम हुन्छ भन्ने मेरो एनालाइसिस र विश्वास पनि हो। Thank you, love you all.